हामी चाहिँ पशुपतिमा छ है, पशुपतिको दर्शन गर्न आएको। पशुपति भिड छ हेर्नु है, मान्छे धेरै छ। जय सब। Hello hello. पर्दैन खै बाहिर पूजा गर्न त।
ओ त्यसो गरौँ नि त।
सामान कहाँ किन्छ त? हेलो छोरा, हेलो हेलो। हेलो हेलो छोरा, यता हेर्नुहोस्, यता हेर्नुहोस् छोरी। हेलो, ल हामी पशुपति मन्दिर। बाहिर बाहिर पूजा गर्ने हो के? यहाँ सोध, के सोध्ने? के सोध्ने नि? लाइन बस्नु पर्छ पर्दैन? बाहिर बाहिर पूजा गर्नु लाइन बस्नुपर्छ? त्यो त बाहिर बस्दा लाइन बस्नुपर्छ। हजुर,
यताबाट छिर्नु के मन्दिरमा पुग्छ।
ए त्यही त, लाइन बस्नु पर्दैन नि, लिएर जाउँ यहाँबाट समात भाइ।
लाइन बसे पनि त्यो हामीले
हामी सबैले मिलेर गरेका छौँ। म यहाँ आएर गरे पनि, म माथि कैलाशमा गएर गरे पनि, म त्यो पार्थिव शिवलिङ्गको ठाउँमा गएर जहाँ गए पनि हाम्रो अनुष्ठानलाई दिव्य भव्य बनाउने हो।
अगाडि हिँड्नु, अगाडि हिँड्नु।
यही हो नि प्रवीण दाई। त्यसैले दाइले भाइ आएर बोल्दाखेरि खुसी मान्नुहुन्छ। मेरो आदरणीय त्यसरी सम्मान गर्छु दाइलाई होइन। त्यसर्थ म सबै सबै महानुभावप्रति सम्मान गर्दै गोविन्दजीप्रति म नतमस्तक छु र सम्मान गर्छु। झापाबाट आएर शिलालेखमा नाम लेखाएर जानुभएको छ र आज अर्को मान्छे पनि आएर गोविन्दजी समय भएर आइसक्नु होला है। र समय भयो भने उहाँले यता सवारी भएर गोविन्दजीले
यता यता।
शुभ होस्, लाभ होस्, मङ्गल होस्। जय श्री राधे, हर हर महादेव, हर हर महादेव। अब हामी सबैले ताली चलाएर दुई हातमाथि उचाली उचाली मुसुक्क मुस्कुराउनुहोस् त। जो हाँस्यो ऊ 100 वर्ष बाँच्यो, जो हाँसेन ऊ बल्ल बल्ल 55 वर्ष पनि बाँचेन। जय हो। एउटा भजन कलाकारले प्रस्तुत गर्नुहुन्छ। एकदम ठिक छ, जे छ हामी त्यही अनुसार गर्छौँ। विशेष गरी अब भने कतिपय ढिलो नगरिकन हामी सबैको आस्थाको धरोहर जो सन्त स्वरूप हो, मैले गर्वका साथ भन्छु, जो सन्त स्वरूप हो, सन्तको दर्शनले जीवन धन्य बन्छ।
सामान झरलाई यति धेरै मान्छे, आमामामा।
हामी भाउ छोरा चाहिँ है।
हामी मन्दिर चाहिँ कुन त?
उयो त जता लाइन छ त्यो हेर्दैन न, लाइन कता गएको त्यो हिँड न।
मलाई प्रेसर छ भन्छ क्या।
यो बाहिरैबाट फर्किने कताबाट उता जाने दिदी? यता तल झर्ने?
हामी।
ए हस्, उताबाट ल। ओइ, के कुटुकुटु गरेर जाँदै।